स्टुडियोको नम्बर 4487641 हामीले खुल्ला पनि गरिसकेका छौँ, यहाँहरू आउन सक्नुहुनेछ। अनि अब विभिन्न परिस्थितिहरूमा ग्रहहरूले गर्न खोजेका कार्यहरूको बारेमा अनि र तत्कालै आउने उतार चढाव केबाट हुन्छ भन्ने कुराको बारेमा पनि हामीहरूले जानकारी पाउनु नितान्त आवश्यकता हुन्छ। किनकि भन्दा कुनै ग्रहहरूको एक आपसमा टकराव पर्नु समस्याहरू निष्कासन पनि गरिदिन्छ, एक आपसमा युक्ति हुनु त्यसले पनि खराबी गराउँछ र ग्रहहरू कहिले वक्र हुन्छन्, कहिले अस्त हुन्छन्, कहिले मार्गी हुन्छन्। अब अहिले बृहस्पति मार्गी भइसकेको छ। अब त्यस्तै वक्री थियो मार्गी हुँदैछ भने शुक्र अस्त छ। विशेष गरेर शुक्र बृहस्पतिको अस्त मार्गी भएको बेलामा, वक्र भएको बेलामा शुभ कार्यहरू गर्नको लागि वर्जित मानिन्छ, अर्थात् गर्न मिल्दैन। या शुक्र अस्त होस् या बृहस्पति अस्त होस् या यस्तो बेलामा शुभ कार्य कहिले पनि गर्न मिल्दैन। जब सूर्य शुभ कार्य हामीले गऱ्यौँ भने यसको परिणति के हुन्छ भन्दा उल्टो हुन्छ। राम्रो भन्दा नराम्रो बढी बेसी यसले फल दिने कार्य गर्छ। अर्थात् राम्रो भनेर कुनै कार्यहरू गर्यो भने पूर्ण नराम्रोतिर लैजाने कार्य गर्छ। यसैले गर्दा हामीले बाध्य भएर के छ भन्दा कुनै पनि बेलामा राम्रो कार्यहरूतिर अग्रसर बन्नको लागि शुभ समय, शुभ बेला, शुभ योग आदि इत्यादिमा हामीले के गर्नुपर्छ भन्दा शुभ कार्यहरूमा लाग्यौँ भने मात्रै हामीलाई शुभ हुने देखिन्छ। अथवा यस्तो हुन सकिएन भने यसबाट परिणामहरू निकै नराम्रो आउँछ। किन भन्दा हामीले गरेको कार्यहरू नराम्रो भएको खण्डमा यसको परिणामहरू उल्टो पाल्टो पर्न गएको खण्डमा त समस्याभन्दा विकल्प अर्को हुँदैन। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ कहिले पनि कुनै पनि समयमा के गर्नुपर्छ त भन्दा शुभ समयमा नै कार्यहरू गर्नु उपयुक्त हुन्छ। हामीहरूले यहाँहरूलाई जानकारी गराइसकेका छौँ, किनकि भन्दा शुभ समयमा गर्नु भनिन्छ। होरा लग्न हुन्छ, होरा कुण्डली हुन्छ, अनि शिव मुहूर्त हुन्छ। यस्ता मुहूर्त धेरैवटा हुन्छन् अनि योगहरू हुन्छन्, करणहरू हुन्छन्, यिनीहरूलाई विभक्त गर्ने। अनि भनौँ कुनै बेलामा रवि बेला पर्न जान्छ। यस्ता बेलामा गरेका कार्यहरू धेरै जसो पूर्णता हुन्छ, कुनै कुराहरू अपूर्ण पनि हुनसक्छ तर ढिला गराउँछ। भए पनि शुभ समयमा गरेको कार्यले के हुन्छ भन्दा शुभ नै फल दिन्छ, परिणति शुभ नै हुन्छ। अशुभ बेलामा गरेको शुभ देखिए पनि राम्रो भएको जस्तो देखिए पनि पछि अन्त्यमा यसको परिणाम भनेको अशुभै हुन्छ। यो कुरा यहाँहरूलाई जानकारी हामीले पहिला पनि गराएका छौँ र आज पनि यो जानकारी गराउँदैछौँ। भनिन्छ योगहरूको युक्तिले कहाँ कुन कुन स्थानमा बसेर के के परिणतिहरू दिन्छ। शुभ ग्रहले शुभ फल र अशुभ ग्रहले अशुभ फल दिन्छ। र धेरै जस्तो व्यक्तिहरूमा हामीलाई के थाहा छ भने लक्ष्मी योग पर्नु अनि गजकेशरी योग पर्नु, बुधादित्य योग पर्नु, यीलाई हामी राम्रो भनेर व्याख्या गर्छौँ। तर यिनै योगहरू पनि कुनै कुनै बेलामा अशुभ हुन्छ। जस्तै उदाहरणको लागि छैठौँ स्थानमा बुधादित्य योग पऱ्यो भने यसले के गर्छ? अप्ठ्यारो गराउँछ, नराम्रो गराउँछ। सप्तम स्थानको बुधादित्य योग पनि त्यति राम्रो हुँदैन, अष्टम स्थानको हुँदैन। त्यस्तै गजकेशरी योग पनि त्यस्तै 6 7 6 8 12 को राम्रो मानिँदैन। लक्ष्मी योग छैटौँ, आठौँ, बाह्रौँको बिल्कुलै राम्रो बारे। तर अशुभ ग्रहहरू 3, 6, 11मा शुभ फल दिन्छ। तृतीय स्थान, छैटौँ स्थान, एकादश स्थानमा बसेका अशुभ ग्रहले शुभ फल लागु हुन्छ। शुभ ग्रह छ भने अशुभ फल र अशुभ ग्रह छ भने शुभ फल लागु हुन्छ। भनिन्छ छैटौँ स्थानमा बसेको शुभ ग्रहले के गर्छ? अल्पायु बनाउँछ। त्यसैले छैटौँ, तृतीय, छैटौँ, एकादशमा पापी ग्रह बस्यो भने अर्थात् अशुभ ग्रहले शुभ फल दिन्छ भने एकादश स्थानमा बसेको शुभ ग्रहले झन् धेरै ठुलो शुभ फल दिन्छ है। अशुभ ग्रह लग्नमा द्वितीय स्थानमा व्यायाममा गएर बस्यो भने कुलतमा लाग्ने सम्भावना हुन्छ। पञ्चम स्थानमा गयो भने सन्तानहीन गर्ने सम्भावना हुन्छ। सप्तम स्थानमा नराम्रा ग्रहहरू बसेर पापी ग्रहको योग बढी दृष्टि गर्यो अर्थात् त्यो ठाउँमा बस्यो भने पतिको या पत्नीको चरित्र विशुद्ध हुन सक्दैन। यस्तो योगहरू लागु हुन्छ। अब त्यसमा ज्योतिषहरूले भन्दाखेरि राम्रै छ भन्दा भन्दै पनि कुनै बेलामा के छ भन्दा यस्ता अशुभ योगले दिएको कुराहरू कुनै कतिपय स्थानहरूमा हामीले ठिकै छ भन्नुपर्ने परिस्थिति पनि आउँछ। राम्रो त छैन तर कसैको लागि राम्रो भइरहेको छ, यसले पछि नराम्रो गर्नुभन्दा पहिले नराम्रो गरिसक्यो अब आवश्यक छैन भनेपछि राम्रो छ तपाईँको भन्नुपर्ने बेला आउँछ। किनकि कसैलाई नराम्रो बनाउनु हाम्रो लक्ष्य होइन, राम्रो बनाउने लक्ष्य हो, नराम्रो बनाउने लक्ष्य होइन। त्यसैले ग्रहको परिस्थितिलाई यसरी हेर्ने हामीले गर्छौँ र शास्त्रीय नियम पनि त्यही नै हो। हजुर, कोही फोन लाइनमा आउँदै हुनुहुन्छ, उहाँको हाम्रो स्टुडियोको नम्बर 44 87 641मा आउन सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित हुनेछौँ। ग्रह गोचरहरूका योगहरूको आदिका बारेमा व्याख्या र विश्लेषण त हामी धेरै गर्छौँ, तर पनि के छ भन्दा यसलाई उपाय यदि अवलम्बन गर्न सकिएन, यसको परिस्थितिको लागि तपाईँ हामीले समयमै सुधार गराउन सकिएन भने के हुन्छ भन्दा परिणति भनौँ अर्थात् परिणामहरू बहुतै नराम्रो हुन्छ। त्यसैले गर्दाखेरि यी ग्रहहरूको लागि शान्ति गर्नु उपयुक्त हुन्छ। भनिन्छ कोही व्यक्ति या पुरुष या स्त्रीको या महिला या पुरुष जसको भए पनि विवाह गर्ने समय आइसक्यो, विवाह गर्ने बेला भयो र विवाह गर्न लाग्यो, चिना लगेर कसैलाई देखाइन्छ भने राम्रोसँग भन्ने व्यक्तिले यो केटाकेटीको चरित्र विशुद्ध छ या छैन, या दोषी छन् या निर्दोषी छन् भन्ने कुराहरू स्पष्ट देखाउँछ। यदि लग्नको चरावस्थामा र त्यस्तै स्थानमा गएर बसेको छ भने कतिपयको के हुन्छ भन्दा विवाह एकसँग गर्ने अनि लभ अरूसँगै गर्ने पनि हुन्छ। अर्थात् भनौँ अर्को केटा छ अर्थात् अर्को केटी छ भन्ने प्रमाण पनि त्यसले त्यही ग्रहले गराउँछ। र कतिपयको विवाह पछाडि यो यस्तो परिस्थिति छुटेर पनि जान्छ, कतिपयको त्यो रहिरहन्छ र पछि गएर धेरै ठुलो दुवैलाई असर पर्ने कार्यहरू पनि भइरहन्छ। यो कसले गरेको भन्दा यो ग्रहले गरेको, व्यक्ति विशेषको दोष भन्दा पनि ग्रहको दोष हो।
ग्रहमा समयको नै सबैभन्दा ठुलो महत्त्व हुन्छ। जब ग्रहहरू उल्टो गतिमा पर्न गयो, अर्थात् यसले सदाइँ दिन्छ, अर्थात् यसले नराम्रो गर्छ नै भन्ने कुरा हामीलाई प्रमाणित छ, पहिले प्रमाणित छ, तर पनि हामी कतिपय कुराहरूको लागि बाध्य हुन्छौँ। जस्तै कुनै कुण्डलीमा अल्पायु पूर्ण देखिएको छ तर निकटै देखिएको छ भने पनि हामीले अल्पायु छ भनेर भन्न मिल्दैन। किन भन्दा यो जो कोहीको पनि हुनसक्छ र पनि भन्न मिल्दैन। जसको परिणति के हुन्छ भन्दा यस्ता चिजहरू नबताउनु। र कुनै परिवारमा अर्थात् भनौँ केही गल्ती कमी कमजोरीहरू गरेका छन् तर पनि उनीहरू अन्जानमै छन्, एउटालाई कुनै अन्जानमा छ, उसलाई त्यसप्रति कुनै पनि औठ्यारो आएको छैन भने कसैले गल्ती गरेको छ भने पनि उसको गल्ती छ भनेर बताउनु मिल्दैन। जस्तै उदाहरणको लागि एकछिनको लागि भन्नुहोस्, घरमा श्रीमती छ अनि श्रीमान श्रीमती कुनै ठाउँमा हेराउनै गइए भनौँ, श्रीमानको योग त्यति राम्रो नहुँदा नहुँदै पनि हामीले तपाईँको श्रीमान बेठिक छ भन्न मिल्दैन, अर्थात् तपाईँको श्रीमती बेठिक छ भन्न मिल्दैन। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर म नवलपरासी जिल्ला धनेवाबाट। हजुर
कहाँबाट भन्नुभयो?
जिल्ला नवलपरासी धनेवाबाट।
नवलपरासी धनुवाबाट भन्नुभयो।
हजुर हजुर।
अनि भन्नुहोस् यहाँले कसको बारेमा?
छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोस् त।
2065 साल
2065 साल
मङ्सिर 22 गते,
मङ्सिरको 22 गते, समय भन्नुहोस्।
समय 1:20 जाँदा।
1:20 दिउँसोको हो यो?
होइन रातिको। हजुर
रात्रिको। अनि यो 22 गते भनेको तपाईँको 22 गते राति हो कि 21 गते रातिको भएर 22 गते भन्नुभयो?
21 गते राति, 22 गते।
22 गते नै हो।
हजुर 22 गते बर्थडे हो क्या।
यो 12 बजेभन्दा पछाडि भएको हुनाले तपाईँले 22 गते भन्नुभएको त होइन नि?
22 गते, 22 गते।
12 बजेभन्दा पछाडि भएको हुनाले 22 भन्नुभएको हो?
होइन 22 गते नै हो बर्थडे त।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हजुर रूपन्देही, जन्मस्थान रूपन्देही।
अनि जिज्ञासा?
हजुर
के जिज्ञासा?
जिज्ञासा छोरीलाई अलिक पढ्न आउँदैन कि,
ए ठिक छ। तपाईँको के कस्तो रहेछ, के कारणले फर्न नआएको रहेछ, हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद।
अनि ग्रह यताउति ग्रहहरूको बारेमा पनि।
ठिक छ, तपाईँ हेर्दै गर्नुहोस् टेलिभिजन, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ है त। धन्यवाद। हजुर, उहाँको 2065 साल 8 महिना 22 गतेको जन्म, बेलुकाको 1:20 र उहाँले भन्नुभएको छ रूपन्देहीको जन्म भनेर हामीलाई समय टिपाउनु भएको छ। तपाईँको नानीको रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, लग्न कन्या लग्न छ। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन, द्वितीयमा पनि छैन, तृतीय स्थानमा मङ्गल अनि सूर्य गएर बसेको छ। तृतीय स्थानको मङ्गल र सूर्यले के भन्छ भन्दा ज्वालायुग लागू हुन्छ, पराक्रमलाई त उच्च गराउँछ, तर ज्वालायुग लागू भइकन पनि तपाईँको के छ भन्दा तृतीय स्थानमा बसेको मङ्गलले भाइको निश्चय नाश गर्छ भनेको छ। भाइको लागि बिल्कुलै राम्रो छैन। सूर्य पनि तृतीय स्थानमा बसेको हुनाले आफ्नो स्थानमा कार्य गराउँछ पनि भनिन्छ भन्न त, तर पराक्रम भावमा अलि आगजनीहरू बढी गर्ने कार्यहरू गर्छ, अर्थात् पनि कसरत बढी गर्ने कार्य गर्छ। चौथो स्थानको बुधले सुख समृद्धिहरू गर्ने कार्यहरू गर्छ, भाग्यलाई उच्च गराउँछ भनेको छ। तर पञ्चम स्थानमा गएर तपाईँको राहु, शुक्र र बृहस्पति बसेको छ। अब यो ठाउँमै तपाईँको पढ्न आउँदैन, जुन बिग्रिन्छ भनेर भनेको यही ठाउँमा छ। राहु र शुक्रको योगले गुरु अमत्य योग हुन्छ।
र राहु र बृहस्पतिको युक्तिले गुरु चाण्डाल योग हुन्छ। यो कहाँ विद्या र बुद्धि स्थानमा गएर बसेको छ, जसले गर्दाखेरि के भन्छ भन्नु होला भने राहु र शुक्रले युक्त हुँदा अर्बौं खर्बौं रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिनेछ र पति पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन। दुनियाँले देख्दा धनी जस्तो देखाउँछ तर आफूलाई भिखारी बनाइसक्छ। सन्तान हुनको लागि व्यवधान गराउँछ, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुँदैन, रोगी गराउँछ भन्नु भनेको छ। त्यस्तै तपाईँको यो लग्नमा के पञ्चमी स्थानमा बसेको राहु र बृहस्पतिले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले पनि त्यस्तै भन्छ, लाखौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि त्यो सम्पत्ति के गर्छ त? नाश गर्छ। विद्या र बुद्धिले काम गर्दैन, भएको आफूसँग भएको प्रोपर्टीहरू पनि बिक्री हुन दिँदैन र आफूभन्दा ठुला मातापिता अनि गुरुजनसँगको सम्बन्ध पनि राम्रो हुँदैन। भनिन्छ यस्तो व्यक्तिहरूलाई डाक्टर पनि पढे पनि कन्डक्टर बनाइदिन्छ भन्छ। मतलब अब काम छैन, डाक्टर पढेर के गर्ने, काम हुनु पऱ्यो नि, डाक्टर कामै नभएपछि के गर्छ? जुनसुकै पिँढी पनि खराबी गराउँछ, विद्या र बुद्धिमा हानि नोक्सानी गराउँछ भन्नु भनेको छ। त्यसैले तपाईँको बच्चालाई जुन पढेको आएन तपाईँले भन्नुभयो, यो तपाईँले ठिकै पनि कुरा गर्नुभयो, आउँदैन उसलाई भनेर भन्नुहुन्छ। तपाईँले के चाहिँ गर्नुहोला भने यो गुरु चाण्डाल योग र अमृत योगको पूर्ण विधिपूर्वक अनुष्ठानपूर्वक तपाईँको शान्ति गर्नुभयो भने अनि राम्रो हुने देखिन्छ। यतातिर 11मा कुनै पनि ग्रह के छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तम स्थानमा गएर चन्द्रमा अष्टम स्थानमा पनि छैन। यसले गर्दा केमुद्रिक योग भन्छ। केमुद्रिक योगले के गर्छ भन्दा जति भए पनि दरिद्री बनाउँछ भनिएको छ। त्यसैले आफ्नो छोरीलाई बिहान बेलुका तपाईँले नमस्कार गर्न लाउनुहोस् र आफ्नो हृदयदेखि नै तपाईँले आशीर्वाद दिनुहोस्। र तपाईँले एउटा चाँदीको सेक्री अलि मोटो बनाएर छोरीको गलामा लगाइदिनुहोस्, यो आजीवन धारणा गर्नुपर्ने छ उसले। त्यो गर्यो भने हरेक क्षेत्रमा उसलाई सफलता बनाउने कार्यहरू गराउँछ, मनलाई शान्त गराउँछ। तपाईँले यो तुरुन्तै गरिदिइहाल्नु होला। र प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने, चाँदीको बर्तनमा दुध राखेर चन्द्रमालाई अर्पण गर्ने, घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त इन्द्रकीर्ति स्तोत्रको पाठ गराउने। या तपाईँले धुप मात्रै बाल्नुभयो भने अहिले सानो छ नानी, अब त केही सिक्ने बेला पनि भयो र त्यसरी गर्नुभयो भने बढी राम्रो हुनेछ। नवममा दशममा कुनै पनि ग्रह छैन, एकादशी स्थानमा गएर केतु बस्यो। केतुले विदेशादि योगहरू बाहिर राष्ट्रमा गयो भने बाहिरको सिटिजन बन्ने चाहिँ योग छ। जेठो दाजु जेठो भाइ जेठो दाजुसँगको सम्बन्ध राम्रो रहँदैन, बहिनीसँगको विशेष गरेर भाइ त रहँदै रहँदैन, भाइलाई त रहनै दिँदै दिँदैन। केही समय भएर केही समय रह्यो भने पनि सधैँको लागि भाइ रहँदैन, भाइको नाश गर्छ गर्छ भनेको छ। व्यायाममा गएर तपाईँको केतु बसेको छ, के शनि बसेको छ। व्यायामको शनिले अलिकति खर्च विद्या बुद्धिमा अलिक बढी गराउँछ र ढिलासुची गराउँछ है भनेको छ। अहिले नानी 11 वर्षको हुनुभयो, अब केतुको पालो चलिसक्यो। 11 वर्ष 4 महिना पछाडि केतुको पालो चल्छ। केतु एकादशी स्थानमा बसेर केतुले त अलिकति राम्रो गर्ने हो, तर बिरामीहरू बढी गराउनु, खर्च बढी गर्ने कार्यहरू गर्छ। 16 वर्षसम्म, 17 वर्ष लागेपछि शुक्रको पालो लागेपछि अलिकति केही उद्धार हुने हो, तर पनि योगहरूलाई शान्त गर्नुपर्छ। गुरु चाण्डाल योग र अमत्य योग शान्ति गरेमा। यतातिर 13 वर्षसम्म सिद्धाको पालो छ, सिद्धाले त केही अलिकति अगाडि बढाउने कार्य गर्छ। 14 वर्षदेखि फेरि 21 वर्षसम्म सङ्कटाको पालो चल्छ, त्यतिखेर निकै औठ्यारो गर्ने कार्यहरू पनि गराउँछ भनिएको छ। भनिन्छ 14 वर्षमा अलिकति खराब छ। 14 वर्षमा लड्ने चोटपटक लाग्ने अर्थात् बिमारीहरू हुनु अलिकति कष्टयोग छ, अलि होसियार रहनु होला। ग्रहहरूलाई राम्रोसँग शान्ति गरिदिनु होला। सङ्कटाको शान्ति गराउने अहिले होइन, 14 वर्ष लाग्ने बित्तिकै। अनि केतुको अहिले गरिदिइहाल्ने। अब यो 11 वर्ष 4 महिना, अब भर्खर 4 महिना पछाडि, 11 वर्ष 4 महिना पछाडि तुरुन्तै तपाईँले केतुको 16,000 जप स्वस्ति शान्ति गणेशको पूजाहरू गराएर शान्ति गराइदिइहाल्नु होला। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्दा नानीको 65 सालको नानीको भनेर उहाँले छोरीको बारेमा सोध्नु भएको थियो। छोरीको ग्रहहरू त्यति प्रफुल्लित हामीले देखेनौँ। अनिवार्य शान्ति गर्नु, शान्ति गरेर अगाडि बढ्यो भने मात्रै सक्षम अर्थात् सफल हुने हो। यदि त्यसो गरिएन भने कतै यसले अप्ठ्यारो पार्न सक्छ। हजुर, यसका साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, म दाङदेखि निमकान्त योगी बोलेको, कँवर।
ठिक छ, कहाँ दाङदेखि भन्नुभयो?
हजुर, दाङदेखि।
भन्नुहोस् यहाँले कसको बारेमा?
मेरै बारेमा।
हजुर ठिक छ, भन्नुहोस् जन्ममिति।
जन्ममिति 2048 साल 1 महिना 1 वैशाख 17 गते।
हजुर, वैशाखको 17 गते। समय भन्नुहोस्।
हजुर, 8:30 बजे साँझ।
8:30 बजे। अनि जन्म जिल्ला दाङ नै हो?
हजुर,
जन्म जिल्ला
के भन्नु बुझिनँ।
कुन जिल्लाको जन्म हो?
48 साल।
जिल्ला चाहिँ भने मैले सोधेको कुन ठाउँको हो भनेको?
ए, दाङमै।
दाङको। अनि जिज्ञासा के थियो?
हजुर, यो वैदेशिक को बारेमा अरू यसै अलि घुमफिर बढी हुन्छ त्यसको बारेमा त्यसो।
घुमफिर धेरै भयो भने त तपाईँले घुमफिरलाई त आफैले कन्ट्रोल गर्नुपर्छ होइन र?
हजुर हजुर,
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। यो दाङको बेलुकाको हो कि बिहानको हो? यो 8:30 बजेको
साँझको, साँझ बेलुका।
रात्रिको?
हजुर,
ठिक छ, तपाईँको अहिले फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ बताउनेछु। धन्यवाद।
हस्।
हजुर, उहाँको 2048 साल, 2048 साल 1 महिना 17 गते रातिको 8, 8:30 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ र दाङको। तपाईँको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा तपाईँको वृश्चिक राशि पर्छ, त्यस्तै गरेर लग्न वृश्चिकै लग्न पर्छ। लग्नमा चन्द्रमा छ, लग्नको चन्द्रमाले अलिकति चञ्चलता बढी गराउने कार्य गर्छ। हुन त वृश्चिक राशिमा बसेको चन्द्रमाले कुनै पनि फल दिँदैन भन्छ। द्वितीय स्थानमा गएर राहु बसेको छ, द्वितीय स्थानको राहुले पैतृक सम्पत्तिमा अलिक नोक्सान गराउने अनि अलिकति कुनै नचाहिने चिजहरू खाने बानी बस्यो भने यसले लतै लगाइदिन्छ है भनेर भनेको छ। यस्तो बानी चाहिँ नराख्नु होला। उतातिर गएर तपाईँको तृतीय स्थानमा गएर शनि बसेको छ। तृतीय स्थानको शनि हुन त अहिले तपाईँलाई 7.5 शनिकै पालो छ र पनि 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन, किन भन्दा पराक्रम भावमा बसेको शनि उच्च छ। मकर राशिमा बसेको शनिले बहुत राम्रो गराउँछ। पुलिस आर्मी सेनामा जागिरहरू गर्नु, अधीनस्थ क्षेत्रको जागिरहरू गराउनु भन्छ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर बुध बसेको छ। पञ्चम स्थानको बुधले, तृतीय स्थान र पञ्चम स्थानको बुधले विशेष गरेर पत्रकारिता, एकाउन्ट, अडिटर क्षेत्रमा अर्थात् भनौँ जर्नालिज्म क्षेत्रमा गरेको कार्यहरूबाट लाभ हुन्छ। छैटौँ स्थानमा गएर तपाईँको सूर्य बसेको छ। छैटौँ स्थानको सूर्यले शत्रुलाई नाश गर्ने गर्छ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले वैवाहिक जीवनमा राम्रो गराउँछ, विवाह गरेपछि मात्रै भाग्य उदय पनि गराउँछ भनेको छ। अष्टम स्थानमा केतु अनि मङ्गल गएर बसेको छ। केतु र मङ्गलको योगले अष्टम स्थानमा बढी दुर्घटना गर्ने कार्यहरू गराउँछ र राम्रो आफूले बोले पनि नराम्रो परिणतिको शिकार बनाउँछ भन्ने भनिएको छ। त्यसैले गर्दा तपाईँको यो केतु र मङ्गलको योग जुन दुर्घटनाहरू बढी हुने योग देखिएको छ, त्यसलाई अलिकति होसियार गर्नुहोला। अर्को तपाईँले नित्य शनिबार या मङ्गलबारबाट सुरु गर्नुहोस्, विशेष गरेर मङ्गलबारै तपाईँले सुरुवात गर्नुहोला। हनुमान चालिसाको नित्य पाठ गर्ने गर्नुहोस्। भाग्यस्थान अर्थात् दशम स्थान के नवम स्थानमा गएर गुरु बृहस्पति बसेको छ। बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने गर्छ। कर्कट लग्नमा बसेको छ, त्यसमाथि पनि समृद्धिशाली बनाउँछ, अत्याधिक समृद्धिशाली बनाउँछ। दशममा, 11मा, 12मा तपाईँका कुनै पनि ग्रहहरूको योगहरू देखिएको छैन। यो हुँदाहुँदै पनि तपाईँ अहिले 28 वर्षको हुनुभयो।
अब ग्रहको महादशामा तपाईँको के भन्छ भन्दा 28 वर्ष 8 महिनासम्म केतुको पालो छ। केतु अष्टमी स्थानको लड्ने, चोटपटक लाग्ने, नचाहिने कुराहरूको आरोप प्रत्यारोपहरू, पत्नीको नाश, धनको नाश आदि इत्यादिहरू गराउने कार्यहरू गर्थ्यो। यो 28 वर्ष 8 महिनासम्मलाई यस्तो योग छ। यसभन्दा पछाडि तपाईँको शुक्रको पालो चल्छ। शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, धन सम्पन्नताहरू गराउँछ, विवादी कार्यहरू गराउँछ, छोरी जन्मिने कार्यहरू गराउँछ, धर्म धन लाभहरू गराउने कार्यहरू गर्छ। यो अनवरत 42 वर्षसम्म तपाईँको ग्रह चलिरहेको छ। तर यतातिर के छ भन्नु होला भने तपाईँको 22 देखि 30 वर्षसम्म सङ्कटाको पालो चलिरहेको छ। अझै पनि 2 वर्ष 2.5 वर्ष बाँकी नै छ। सङ्कटा भनेको तपाईँको राहु द्वितीय धनस्थानमा गएर बसेको छ। पैतृक सम्पत्तिमा नोक्सान गर्नु, गरी आँटेताका कार्यहरू फिटिकै नबन्नु, धनको नाश गराउनु, पिताको नाश गराउनु, कार्यको नाश गर्ने आदि इत्यादि गराउँछ। सङ्कट महासङ्कट, सङ्कटाले महासङ्कट गराउँछ भनेको छ। त्यसैले यो सङ्कटा चाहिँ तपाईँको लागि राम्रो छैन। यो मार्केसबाट पनि चलेको छ। त्यसले गर्दा सङ्कटाको 8000 जप स्वस्ति शान्ति भैरव पूजा, बटुक भैरवको पूजा गर्ने, 8000 सङ्कटाको जप स्वस्ति शान्ति पनि गर्ने, अर्थात् सङ्कटाको दर्शन गर्ने, 8000 पूजा जप गराउने गर्नाले तपाईँको यो सङ्कटाकोबाट पनि उन्मुक्ति मिल्छ। र उता केतुको अब लगभग लगभग समय सिद्धिसकेको छ, त्यति डर्नु पर्दैन। मैले अघि नै भने मङ्गलबार गणेश के हनुमान चालिसाको पाठ गर्नु हो भने तपाईँको लागि धेरैभन्दा धेरै राम्रो हुने पनि देखिन्छ। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ। हामीले उहाँको ग्रहको अवस्थाहरूलाई जानकारी गराएका हौँ। अब रह्यो कुरा हामीले भन्दै गरेका छौँ के त भन्दा योगहरूको परिणामहरू कस्तो आउँछ त परिणाम अनुसारको मान्छेको जीवनचर्या चलिरहन्छ। अनि भनिन्छ कसैले नराम्रो नजरबन्द अर्थात् जेलमा बस्नु कसको रहर हुन्छ। ग्रहले बाध्य बनाइसकेपछि तपाईँ हिँड्दै जाँदाखेरि पनि परेछ। र कुनै कतै तपाईँले यस्तो पनि सुन्नुभएको छ, अर्काको कोठामा पुग्दाखेरि अर्काले गल्ती गरेको कारणले आफू समातेर पुलिस कस्टडीबाट घरमा पनि पुलिसको मा जेलमा पनि पर्नु परेको पनि हामीहरूलाई कतिपय घटना याद छ। यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
सद्गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म दाङदेखि।
दाङदेखि। भन्नुहोस् यहाँले कसको बारेमा होला?
म आफ्नो बारेमा
आफ्नै बारेमा भन्नुहोस्। जन्ममिति?
2037 साल भदौ 13 गते
हजुर हजुर, 13 गते। समय भन्नुहोस्।
बिहानको त्यही 3-4 बजीतिर होला,
बिहान अब 3 बजे हो कि 4 बजे हो त?
त्यही 3 बजेतिर।
3 बजे।
हजुर,
अनि जन्म जिल्ला दाङै हो?
दाङै। हजुर।
अनि जिज्ञासा?
जिज्ञासा मेरो अब यो केही अब यसो पैसा कमाएर पनि केही नहुने, अब घरमा त्यसै बात विवाद भइरहने होइन, त्यस्तै भइरहेछ, त्यही भएर।
श्रीमतीसँग वाद विवादहरू बढी भइरहेको कि अरूसँग के?
त्यो श्रीमती भन्दा नि अब दाजुभाइहरूसित पनि त्यस्तै नमिल्ने होइन, अब कमाएको पैसाहरू पनि त्यस्तो सह नबस्ने।
भनिसकेपछि अहिले सहलमै हुनुहुन्छ होइन त?
हजुर हजुर
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छुट्छ है त।
हजुर, हस्, धन्यवाद।
धन्यवाद। हजुर, उहाँको 2037 साल 5 महिना 13 गतेको बिहानको 3 बजेको जन्म, दाङको भनेर भन्नुभएको छ। उहाँको रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। राशिमा तपाईँको मेन राशि लग्न कर्कट लग्न। लग्नमा गएर राहु बसेको छ। लग्नको राहु भए पनि तपाईँको कर्कट राशिमा बसेको राहु त्यति खराबी गर्दैन। द्वितीय स्थानमा बृहस्पति, बुध र सूर्य गएर बसेको छ। यसले के चाहिँ भन्छ भन्दा तर्कशक्तिको बहुतै धनी गराउँछ, व्यापारमा जिरो गराउँछ, कमाइहरू राम्रो गर्ने योग लागू भएको छ। तर एउटा कुरा अलिकति याद गर्नुहोस्, तपाईँले तपाईँको श्रीमतीसँग, आमासँग, दिदीसँग, बहिनीसँग, भाउजूसँग, बुहारीसँग या बाहिरी महिलाहरूसँग कसैलाई पनि उनीहरूलाई आफूले भनी बिजाइने काम नगर्नुहोला। यदि उनीहरूले चित्त दुखाएको खण्डमा तपाईँको भाग्यलाई अवरोध गर्छ भनेको छ। यो द्वितीय स्थानमा बसेको सूर्यको परिणाम यो हुन्छ। तृतीय स्थानमा तपाईँको शनि गएर बसेको छ। तृतीय स्थानको शनिले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ। तपाईँको आफ्नै बाहुबलले अगाडि बढ्नुपर्ने अवस्था छ र तपाईँलाई 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। अर्को कुरो तपाईँको के छ भन्दा तृतीय स्थानमा बसेको बुधले के शनिले तपाईँको बुधको घरमा बसेको शनिले गर्दा तपाईँको दाजुभाइसँगको सम्बन्ध त्यो राम्रो रहँदैन। अन्तिममा यो विवाद चुलिँदै जाँदा अन्तिममा लास्टमा गएर चाहिँ मुद्दा मामिलासम्म पनि पर्न बेर लाउँदैन भनेर भनेको छ। दाजुभाइको सम्बन्ध राम्रो रहँदैन। चौथो स्थानको मङ्गल छ, तपाईँको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नु पनि गर्नुभयो कि गर्नु भएन। यदि बिहा गरिसक्नु भएको छ भने माङ्गलिक छ कि छैन त्यसलाई विचार गर्नुहोला। पक्कै पनि विवाह त गरिसक्नु भयो, माङ्गलिक मिलान गर्नुभयो कि भएन। यदि गरेको छैन भने पारिवारिक जीवन त्यति राम्रो हुँदैन। चौथो स्थानमा मङ्गल गएर बसेको कारणले गर्दा यसले के हुन्छ भने पैतृक सम्पत्तिबाट पनि धनी हुन्छ पनि भनिएको छ। पञ्चम छैटौँमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर केतु बसेको छ। सप्तम स्थानको केतुले पत्नीलाई अलि रोगी पनि गराउँछ पनि भनिएको छ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवममा चन्द्रमा गएर बसेको छ। तपाईँको कुण्डलीमा केमन्द्रिक योग परेको छ। केमन्द्रिक योगले गर्दाखेरि जति भए पनि दरिद्र बनाउँछ भनेको छ। त्यसैले गर्दा तपाईँको आमालाई खुट्टामा ढोग्नुहोस् बिहान बेलुका र आमासँग आशीर्वाद लिनु सक्नुहुन्छ भने आमाकै हातबाट एउटा चाँदीको चेन सिक्री बनाएर गलामा लगाउनुहोस्। आमाले आफ्नै आमाकै पैसाले आमाले किनेर लगाइदिनु पर्ने हुन्छ र यो लगाइसकेपछि तपाईँलाई हरेक कुराहरूमा सफलता गराउँछ। त्यस्तै प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमाको पूजा गर्नुहोला। पूजा गर्दा तपाईँले सेतै सेतो पदार्थमा भनिन्छ र सेतै सेतो पदार्थले पूजा गर्नुहोला। चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण गर्नुहोला पूर्णिमाको दिनमा। त्यसै घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री स्तोत्र इन्द्रकृत स्तोत्रको पनि पाठ गर्नुहोला। दसौँमा 11मा कुनै पनि ग्रह छैन। 12औँ स्थानमा गएर शुक्र बसेको छ। 12औँ स्थानको शुक्रले जेठी चाहिँ छोरी तपाईँबाट बनेको जेठी जन्मेको जेठी छोरीबाट चाहिँ अलिकति पछिसम्म गएर अलिक चिन्ता गराउँछ भनेर भनेको छ। त्यो पनि ठुलो चिन्ता होइन। र अहिले 39 वर्षको तपाईँ हुनुभयो। 40 वर्षसम्म तपाईँको चन्द्रमाको पालो छ, जुनले गर्दा केमन्त्री योगले गर्दा निर्धनता बढी गराउँछ। उसैको पालोमा आमाहरूसँग पनि अलि विवाद र मनमा खिन्नता बढी गराउँछ, मन चञ्चलता बढी गर्ने कार्यहरू गर्छ भनेर पनि भनिएको छ। र यतातिर गएर तपाईँको 42 वर्षसम्म उल्काको पालो पनि छ। उल्का भएर त शनि हो। शनिले केही नराम्रो त्यति गर्नेवालामा देखेको छैन। शनिले सुख समृद्धिहरू गराउँछ भनिएको छ। यता तपाईँको उल्काले धन सम्पन्नताहरू पनि गराउँछ, यसले वाहन लाभहरू गर्ने कार्य गर्छ। तर तपाईँको ग्रहको अहिलेको योग देख्दाखेरि तपाईँको लगभग लगभग 2 वर्ष 18 महिना 30 महिनाभित्रमै दाजुभाइसँगको सम्बन्धहरू तपाईँको अलिकति चिसोपन गर्छ र अलि भिन्न हुने, अर्थात् चाहिँ एक्लै एक्लै रहने योग लागू भइरहेको छ। र आफूले कुनै पनि कुराहरूमा अलिकति गोप्यता अप्नाउनु होला। र तपाईँको दाजुभाइबाट पनि त्यति राम्रो छैन, आमाबाट पनि तपाईँको केन्द्रित योग लागू भएको हुनाले त्यति राम्रो छैन। तर आमालाई निकै सेवा गर्नुहोस्, उहाँको आशीर्वाद तपाईँको लागि बहुत राम्रो हुनेछ। पिता स्थानको द्वितीय स्थानको सूर्यले पिता स्थानबाट पनि मध्यमै देखिन्छ भन्न भनेको छ। दाजुभाइसँगको सम्बन्ध तपाईँको बिल्कुल राम्रो हुँदैन, टेन्सन गर्नुभन्दा बरु पहिल्यै शान्ति रहनु बढी उपयुक्त छ। मैले अघि नै भने तपाईँको यो उल्का तपाईँको लागि राम्रो छ, केही खराबी गर्दैन। यो 40 वर्षभरिको लागि चन्द्रमा अलिकति खराब छ। चन्द्रमा सिद्धिएपछि मङ्गलको पाला आउँछ, सुख समृद्धिहरू गर्ने तपाईँले गर्छ। र चन्द्रमालाई चाहिँ मैले अघि नै भने जस्तो आमालाई रोक्ने, अनि पूर्णिमा तिथिमा चन्द्रमाको पूजा गर्ने, घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर पूजा गर्ने। होइन मैले भनेकै विधि अनुसारको गर्नुभयो भने पक्कै पनि राम्रो हुने देखिन्छ। धन्यवाद।
उहाँले कमाइ नहुने, दाजुभाइसँगको सम्बन्ध राम्रो नहुने, कता कता चिन्ता दरिद्रताहरू जस्तो जति भए पनि नपुग्ने भनेर उहाँले हामीलाई भन्नुभएको थियो। उहाँको ग्रहमा योगै त्यही लागू भएर त्यस्तो देखिएको मैले भनिहालेँ। प्रत्येक कुण्डली तपाईँहरूलाई मैले बताइदिएको छु। तपाईँको परिस्थिति यस्तै। अतएव त उहाँकै जस्तो ग्रहहरूले जति भए पनि नपुग्ने कुनै बेला यसो गर्छ। के भन्दा त्यो योग जब उहाँले शान्त गर्नुहुन्छ उहाँलाई नपुग्दो नहुँदो भन्ने कुरा के पनि हुँदैन, सबै कुरा हुन्छ, सबै कुरा पुग्छ। त्यसैले गर्दा हामीले के हो त भन्दा यी कुराहरूको लागि सजगता अपनाएर पहिल्यै हामीले के गर्नुपर्छ, पूर्णता गर्नुपर्छ। हजुर, हामीले उहाँलाई पनि हामीले विदा गरिसकेका छौँ। हामी प्रत्यक्ष प्रसारण अन्तर्गत छौँ। हामीले ग्रहहरूको बारेमा व्याख्या र विश्लेषण त यहाँलाई गरिसक्यौँ र ग्रहले राज्य हराउँछ, ग्रहले नै राज्य दिलाउँछ भन्ने पनि छ। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर सर नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म अहिले बुटवलदेखि।
बुटोलदेखि।
हजुर।
भन्नुहोस्, बुटोलमा कस्तो देखिरहेछ यो हो टिभी?
एकदम राम्रो छ सर।
क्लियर आइरहेछ?
हजुर।
अनि यहाँले कसको बारेमा?
म आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस्।
जन्ममिति 2045 जेठ महिना 1 गते।
2045 1 महिना 1 गते, समय भन्नुहोस्।
जेठ होइन, एक महिना होइन, जेठ 1 गते।
ए जेठ 1 गते, 2 महिना 1 गते,
हजुर। हजुर, साँझको 5:45।
5:45 साँझ। अनि रूपन्देहीकै जन्म हो?
होइन, मेरो अर्घाखाँचीको छ।
अर्घखाँची। अनि भन्नुहोस्, जिज्ञासा के थियो होला?
जिज्ञासा त सर अब धेरै टाइम भयो केही गर्न खोजिरहेको भइरहेको छैन।
के गर्न लाग्नु भएको थियो?
मनमा अलिक
के सम्बन्धी कार्य गर्दै हुनुहुन्थ्यो?
म चाहिँ तालिम भन्दा नि पहिला बाहिरतिर पनि गएर आइसकेको।
हजुर,
अब नेपालमा केही गरौँ भन्ने सोच गराउँदै हेर्दाखेरि यो मनमुटावहरू हुने त्यस्तो त्यस्तो टाइप, एकै ठाउँमा टिक्न नसक्ने टाइप, त्यस्तो त्यस्तो मनमा चञ्चलताहरू धेरै छ।
तपाईँको के सम्बन्धी गर्न खोज्दै हुनुहुन्थ्यो? ठिक छ, तपाईँको के सम्बन्धी काम गर्न खोज्दै हुनुहुन्थ्यो तपाईँले?
मैले अब तपाईँको यो काठको काम गर्न खोजिरहेको।
ए काठको,
हजुर।
कार्भिङको काम गर्दै जहाँ गर्न खोज्दै हुनुहुन्थ्यो, तर साथीहरूसँग विवाद आयो।
हजुर, साथीहरू सोसाइटीबाट कता कताको डिसब्यालेन्स भइरहेको हुन्छ।
हजुर, अब तपाईँको के कस्तो रहेछ हामी बताउनेछौँ। अहिलेलाई तपाईँसँग फोन लाइनबाट छोड्छु, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँको 2045 साल 2 महिना 1 गते अनि साँझको 5 बजेर 5 बजेको 5:45को जन्म अर्घखाँचीको भनेर उहाँले भन्नुभएको छ। तपाईँको अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। राशिमा तपाईँको मेष राशि, त्यसै गरेर लग्न तपाईँको तुला लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। तृतीय स्थानमा गएर शनि बसेको छ। पराक्रम भावलाई उच्च गर्नेछ, सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गरिदिन्छ भनी भनेको छ। 7.5 शनि अढैया उल्काले तपाईँलाई केही पनि गर्दैन। चौथो स्थानमा गएर मङ्गल बसेको छ। तपाईँको माङ्गलिक योग चाहिँ छ। बिहा गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुपर्नेछ। माङ्गलिक यदि मिलान गर्न सकिएन भने पक्कै पनि पारिवारिक जीवनमा राम्रो गराउँदैन। र चौथो स्थानमा बसेको मङ्गलले अरू भनेको सुख समृद्धिहरू गर्दछ। मङ्गलले पैतृक सम्पत्तिबाटै धनी हुन्छ भन्छ। पञ्चम स्थानमा गएर राहु बसेको छ। पञ्चम स्थानको राहुले सन्तानबाट अलिकति चिन्तित गराउँछ, पेट सम्बन्धीको समस्याहरू आउँछ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा बृहस्पति अनि चन्द्रमा गएर बसेको छ। बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ। यसले सुख समृद्धि वैभवहरू गराउने कार्य गर्छ, राजनीति साटकार गराउँछ। तर तपाईँले आफूले लगाएको कपडा या नयाँ कपडा पुरानो कपडा कसैलाई दानको रूपमा कहिल्यै कदाचित नदिनुहोला। विद्याविहीन हो, विद्या हुँदाहुँदै पनि विद्या नै नभए पनि बुद्धिजीवी गराउँछ पनि भनेको छ। अष्टम स्थानमा सूर्य र बुध गएर बसेको छ। बुधादित्य योग छ। अष्टम स्थानको बुधादित्यले के गर्छ त भन्दा अरूलाई सहयोग गर्ने न्युमा आफै गएर फस्छ भन्नु भनेको छ। एउटा कुरो अष्टम स्थानमा गएर तपाईँको बुध गएर बसेको छ अनि तपाईँले वन पैदावारको अर्थात् भनौँ काठ सम्बन्धीको कार्य गर्दै हुनुहुन्छ। बुध भनेको हरियो, बुध भनेको बाख्रो पनि भनिन्छ। किन भन्दा जङ्गलमा चर्ने भएको हुनाले बाख्रो भनिएको, भेडा बाख्रा भनिएको। अर्थात् विशेष गरेर बुधलाई के भनिन्छ भन्दा बाख्रो। जङ्गल हरियो, जुन चिज तपाईँको अष्टम स्थानमा गएर बसेको छ अनि तपाईँले त्यही चिजलाई के गर्नुभयो त भन्दा व्यापार गर्ने अर्थात् काट्ने कार्य गर्नुभयो। जुन ठाउँमा कहाँ त अष्टम स्थानमा गएर बसेको छ। अष्टम स्थानको चिजले के गर्छ त तपाईँलाई भन्दा नोक्सान गर्छ। तपाईँले यो नबुझिकन गर्नुभयो, त्यसैले गर्दा तपाईँको के छ भन्दा यो अष्टम स्थानको बुधको काम तपाईँको काठ सम्बन्धीको काम तपाईँले नगर्नुहोस् हुँदैन। नवम स्थानमा गएर शुक्र बसेको छ। नवम स्थानको शुक्रले के भन्छ भन्दा कुनै पनि असहाय बालबच्चा बाल सङ्गठनमा पनि तपाईँले सहयोग गर्नुहुन्न। यदि सहयोग गर्नुभयो भने के हुन्छ, आफूलाई नै धोका दिन्छ अर्थात् जेलमासम्म लगेर राखिदिन्छ। नवम स्थानमा कुनै पनि के दशम स्थानमा कुनै ग्रह छैन, एकादश स्थानमा गएर केतु बसेको छ। केतुले सुकृति फैलाउने, सुख समृद्धिहरू गर्ने, भाग्यलाई उच्च गराउने कार्य गर्छ। व्यायाममा कुनै पनि ग्रह छैन। अब रहेको कुरा तपाईँको के छ भन्नु होला भने अहिले महादशामा चन्द्रमाको पालो चलेको छ। चन्द्रमाले त सुवर्णादि लाभहरू गराउँछ, सुन गरगहनाहरूको लाभ गराउँछ, सुख समृद्धि गराउँछ भनेको छ। तर यहाँ के छ भन्दा हामीले जुन ग्रहको अवस्था जुन हेर्दा अहिले तपाईँको महादशा राम्रो चलेन, सङ्कटाको पालो चल्नु, विद्या र बुद्धिले काम दिँदैन, पिताको नाश गर्छ, धनको नाश गराउँछ भनेर भनेको छ। उतातिर गएर तपाईँको चन्द्रमाको पालो चल्नु, चन्द्रमाले पनि तपाईँको राम्रो गति नदिनु ले गर्दाखेरि तपाईँलाई हानि नोक्सान गर्यो। तपाईँ अहिले यस विषयमा कार्य नगर्नुहोला। तपाईँले रसादी वस्तुहरूको, होटल व्यवसायहरूको, तरल पदार्थहरूको व्यापारहरूबाट राम्रो गराउँछ। त्यसै गरेर तपाईँको हार्डवेयर सम्बन्धीको कार्यहरूबाट राम्रो गराउँछ। ठेकापट्टाको कार्यहरू गर्नुभयो भने राम्रो गराउँछ। पार्टनर गर्नुभयो भने तपाईँको नाश गराउँछ। पार्टनरबाट तपाईँको हुँदैन, बरु सानो र थोरैबाट गर्नुहोस्, पार्टनर नभइकन एक्लै गर्नुहोस्, तपाईँलाई सफल हुन्छ। तर अहिले पनि कार्यहरू गर्दा अलिकति होसियार गरेर गर्नुहोला। 30 वर्षसम्म सङ्कटाको पालो छ, यसले गर्दा बुद्धिलाई बिगार्न सक्छ। 30 वर्षभन्दा पछाडिको समय अवधि तपाईँको लागि राम्रो छ। र विदेशमा गएको थिएँ र म फर्केर आएर यहाँ काम गर्न लागेको भने विदेश तपाईँ कुन ठाउँमा जानुभयो, कुन राष्ट्रमा, यदि राम्रो राष्ट्रमा गएको भए र राम्रो राष्ट्रमा तपाईँले प्रयास गरेको भए यहाँको पिआर भनौँ अर्थात् तपाईँको ग्रिन कार्ड भनौँ पाउन सक्ने अर्थात् त्यहाँको नागरिक बन्न सक्ने योग चाहिँ तपाईँको लागू भएको थियो। तपाईँले जुन गल्ती गर्नुभयो अहिले पनि विदेश आदि योगहरूको तपाईँको बढी प्रभाव देखेको छ। धन्यवाद। हजुर, हामीले उहाँलाई जानकारी गराइसक्यौँ, किनकि भन्नु होला नि ग्रहले अलिकति तपाईँको लागि खराबी नै गरेको थियो, तपाईँले हेर्नु भएन होला या केही गर्नु भएन होला, त्यसैले गर्दा तपाईँले गरेको कार्यहरूको परिणति तपाईँलाई राम्रो दिँदै दिएन। अब नदिएको कारणले गर्दाखेरि तपाईँलाई बढी समस्या गरौँ। अब तपाईँले लाई एउटा कुरा मैले भन्नै खोजेको थिएँ कि तपाईँले 10 क्यारेटको मुगा हनुमान छाप भएको लगाउन सक्नुभयो भने झन् राम्रो। यदि त्यो छैन भने तपाईँको 10 क्यारेटको मुगा मात्रै भए पनि हुन्छ। 10 क्यारेटको मुगा दायाँ हातको साइली औँलामा धारण गरिहाल्नु होला। यो गरेपछि तपाईँको सूर्यको बल पनि पावर लस हुन्छ, यता मङ्गलको उच्च भएर तपाईँलाई सुख समृद्धिहरू गराउँछ। धन्यवाद। हजुर, हामीले उहाँलाई जानकारी गरायौँ र उहाँका समस्याहरूको सावधानहरू गर्ने के कति सकियो अर्थात् प्रयास गऱ्यौँ। कतिपय कुराहरू त अब हामीले यो लिस्ट भनिन्छ छोटकरीमा भनौँ अर्थात् सर्टकटमा हामीले कति यहाँलाई बुझाउन सकिन्छ त्यति मात्रै हामीले बताउने हो। डिटेलली बताउनको लागि धेरै लामो समयको आवश्यकता हुन्छ, अति लामो समयको आवश्यकता। अनि त्यो आवश्यकतालाई हामीले कसरी पूर्ण गर्ने त? र कतिपय कुराहरू हामीले बताउन नहुने कुराहरू पनि हुन्छ। यस्तो अवस्थामा पनि हामीले के छ धैर्य धारणा गर्नुभन्दा अर्को विकल्प हुँदैन, किन सम्बन्धित स्थानमै सम्बन्धित ठाउँहरूमै तपाईँले विशेष यसका विशेष सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ।
टेलिभिजनबाट हामीले सर्टकटमा धेरै खतराहरूको लागि बुझाउने कुराहरू मात्रै हामीले गर्ने हो। किन भन्दा मिडिया मार्फतबाट कतिपय कुराहरू बताउन असुविधा हुन्छ र असमर्थ पनि हुन्छ। र पनि हामीले अझै पनि केही त यहाँहरूलाई बताएकै छौँ, केही त नराम्रा परिस्थिति भए पनि हामीले ठाडै बताएका छौँ जुनलाई, किनकि भन्दा हामीले बताउनु पर्ने बाध्यता भएको देखिसकेपछि बताइरहेका छौँ। तर कतिपय बेलामा यस्तो नहुन सक्छ, किनकि भन्नु होला भने यसले समस्याहरू गराउँछ अनि त्यसलाई हामीले भन्नु नमिल्ने कुराहरू आयो भने हामीले कसरी भन्ने, भन्नु हुँदैन। जुनलाई भन्नेको खण्डमा के हुन्छ भन्दा कसैको जीवनलाई अलिकति नकारात्मक अवस्था सिर्जना पनि गर्न सक्छ। त्यसैले गर्दाखेरि हामीले के भन्छौँ भन्दा यस्ता चिजहरू जहिले पनि सुरक्षित अवस्थामा शुभ कार्यको लागि मात्रै हामीले बताउने गऱ्यौँ भने अनि मात्रै शुभ हुन्छ, नत्र हुँदैन। हामी ग्रहको बीच अवस्थामा रहेका हुन्छौँ, त्यही अवस्थालाई हामीले जानकारी गराउने हो। भन्दा भन्दै आजको लगभग निर्धारित समय समाप्त भयो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नुभएको छ। त्यसैले गर्दा आजको लागि यो कुण्डली विज्ञानबाट म बिदा हुने अनुमति माग्छु। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्शसँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भए आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेछ भन्दै म यो कुण्डली विज्ञानबाट आजको लागि बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।